काठमाडौंको तीनकुनेमा भएको आन्दोलनमा पक्राउ परेका ३९ जना प्रतिवादीहरूको थुनछेक बहस अझै जारी छ। 7 दिनदेखि जिल्ला अदालत काठमाडौंका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा निरन्तर थुनछेक बहस चलिरहेको छ। मंगलबार पनि थुनछेक बहसका लागि प्रतिवादीहरूलाई अदालतमा उपस्थित गराइएको छ। थुनछेक बहस बुधबारसम्म सकिने तयारी छ। यद्यपि प्रतिवादीहरूको तर्फबाट बहस गर्ने वकिलको संख्या अनुसार बहस कति दिनसम्म लम्बिन्छ भन्ने यकिन हुनेछ। चैत 15 गते नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले तोकेको जनकमाण्डर प्रसाईंको नेतृत्वमा आह्वान भएको तीनकुनेको प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको मृत्यु, निजी घर, सहकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी भएको थियो। त्यस घटनामा सरकारी वकिलको कार्यालय काठमाडौँले 61 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा जेठ 11 गते मुद्दा दायर गरेको थियो। पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको भावी अध्यक्षका रूपमा पार्टीभित्र चर्चा बढ्दै गएको छ। अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्ट नेताहरूले भण्डारीलाई विकल्पका रूपमा अघि सार्न थालेका छन्। ओलीले हाल सार्वजनिक कार्यक्रममा यस्तो चर्चाले पार्टी कमजोर बनाउने भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। अनेरासबिउको भेलामा उनले को आउने रे, कसको खोजी भइराखेको रे भन्दै कटाक्ष गरेका छन्। यसबीच भण्डारीले आफूमा कुनै व्यक्तिगत आकांक्षा नरहेको प्रतिक्रिया दिएकी छन्। जवाफमा भण्डारीले ओलीको अभिव्यक्ति आफूतिर लक्षित होला भन्ने नलागेको बताइन्। एमालेका अध्यक्षले मैतिर ताकेर भनेको हो जस्तो लाग्दैन, किनभने मेरो व्यक्तिगत आकांक्षा केही छैन। अध्यक्षले बरु कार्यकर्ताहरूलाई महाधिवेशन अघि नेतृत्वको चिन्ता नगर, हामी मिलाउँछौ भन्नुभएको होला। समाजसँग साक्षात्कार गर्न पार्टीको अनुमति लिन नपर्ने उनको भनाइलाई ओलीप्रति अप्रत्यक्ष जवाफका रूपमा हेरिएको छ। एक महिनाको अवधिमा 1 खर्ब 65 अर्ब 30 करोड रेमिट्यान्स भित्रिएको छ। 2082 वैशाखमा मात्र विप्रेषण अप्रवाहका कीर्तिमान बनाएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। यसअघि एकै महिनामा यो मात्रामा रेमिट्यान्स भित्रिएको थिएन। यससँगै चालु आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवधिमा 13.5 खर्ब रुपैयाँ बराबर रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख मसान्तसम्म 13 खर्ब 53 अर्ब 61 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। नेकपा एमालेको भातृ संगठन अनेरासबिउको महाधिवेशनमा अध्यक्ष मण्डलले सर्वसम्मत ढंगले कमिटी चयन गर्न भन्दै नाम प्रस्ताव गरेका छन्। अध्यक्ष मण्डलका एक सदस्यले दिएको जानकारी अनुसार अनेरासबिउ अध्यक्षमा डाक्टर सुजन कडरिया, उपाध्यक्षमा प्रकाश पौडेल र अञ्जना शिवाकोटी, महासचिवमा दीपक धामीको नाम प्रस्ताव गरिएको छ। उक्त नाम मंगलबारको बन्द सत्रको हलमा प्रस्ताव गरिएको हो। अध्यक्ष मण्डलले नाम प्रस्ताव गरेपछि असन्तुष्ट विद्यार्थीहरूले नाराबाजी समेत गरेका छन्। उनीहरूले निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सहमतिमै नेतृत्व टुङ्ग्याउन अध्यक्ष मण्डलका सदस्यहरूसहितलाई बालुवाटार बोलाएर निर्देशन दिएका थिए। आइसिसीले भारत क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीलाई हल अफ फेममा समावेश गरेपछि धोनी भन्छन्, विश्वभरका विभिन्न युगका क्रिकेटरहरूको योगदानलाई मान्यता दिने आइसिसी हल अफ फेममा समावेश हुनु मेरा लागि ठूलो सम्मानको कुरा हो। यति महान खेलाडीहरूसँग मेरो नाम देख्न पाउनु साँच्चीकै अद्भुत अनुभव हो। यो यस्तो क्षण हो जुन म सधैँ कदर गर्नेछु। एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले आज लाओससँग खेल्दैछ। नेपाल लाओस बीचको खेल मंगलबार साँझ नेपाली समय अनुसार 5:45 बजे न्यू लाओस स्टेडियममा सुरु हुनेछ। घरेलु टोली लाओस विरुद्धको खेललाई सामान्य रूपमा नलिएको नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रोसले बताएका छन्। नेपाली टोलीका कप्तान किरण चेम्जोङले लाओस विरुद्ध खेल्न सबै सकारात्मक रूपमा तयार भएको बताएका छन्। उनले भने, लाओस विरुद्ध प्रतिस्पर्धा गर्न हामी सधैँ उत्सुक र तयार रहनेछौँ। नेपालले लाओससँग खेल्नु अघि हङकङसँग मैत्रीपूर्ण खेल खेलेको थियो। हङकङलाई गोल रहित बराबरीमा रोकेर नेपाली टोलीले लाओस पुगेको हो। मंगलबार सुनको भाव तोलामा 600 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,90,600 रुपियाँमा रहेको सुन यस दिन 1,90,000 रुपियाँ कायम भएको छ। चाँदीको भाव भने हालसम्मकै उच्च भएको छ। अघिल्लो दिनको तुलनामा आज 15 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2150 रुपियाँ रहेको चाँदी आज 2165 रुपियाँ परेको छ।